हेलो, आज चाहिँ म तपाईहरुलाई बाख्राको ब्यालेन्स डाइट मतलब दाना ब्यालेन्स भएको एउटा दाना चाहिँ बनाउने तरिका मतलब तालिम गरे अनुसार यसरी बनाउन भनिएको थियो। सो मैले पनि यो ट्राई गर्नको लागि यो मेरो हातमा छ यो सिलेटेड एग्रिमिन नामको यो मिनरल एन्ड भिटामिन पाउडर फर्ममा। सो यसमा चाहिँ धेरै प्रकारको चाहिँ कम्पाउन्ड्सहरू मिक्स छ, भिटामिन ए, D3, यस्तै ई, कोबाल्ट, कपर, आयोडिन, यस्तै गरेर 15-16वटा जति चाहिँ यसमा भिटामिन मिनरल्सहरू चाहिँ एड गरिएको छ। सो यसलाई चाहिँ हामीले दानामा बाख्राको वेट अनुसार चाहिँ मिक्स गरेर दिनुपर्ने हुन्छ। सो यो चाहिँ तपाईहरुले एग्रोभेटहरूमा मजाले पाउन सक्नुहुन्छ। सो मैले चाहिँ सिलेटेड लिएर मिक्स गर्न लागिरहेको छु। तपाईँले जुन पनि लिन सक्नुहुन्छ जुन तपाईँको एग्रोभेटमा उपलब्ध छ, तर त्यो चाहिँ पाउडर फर्ममा हुनु पर्यो, झोल फर्ममा चाहिँ अलि नहाल्नु नै ठिक हुन्छ। सो त्यस्तै गरी अर्को यहाँनिर यो प्लास्टिकमा चाहिँ मैले पिनालाई चाहिँ कुटेर 2 केजी पिना पाउडर बनाएर राखेको छु। यो पिना, यो तोरीको पिना, अब भटमासको पिना हाल्दा पनि राम्रो हुन्छ। सो यो यसमा चाहिँ सबै प्रकारको त्यो खाद्यान्न वस्तु जस्तै चना 2 केजी, भटमास 2 केजी, जई घाँस 2 केजी, गहुँ 2 केजी गरेर यसलाई चाहिँ मिक्स गरेर राखेको छु। यसलाई मिलमा लगेर कुटाएर यसलाई पनि पाउडर बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि यसमा आउनेछ 4 केजी जति मकैको पिठो र 2 केजी तपाईँको चापट र 2 केजी बरान, र त्यसपछि हुन्छ एउटा 250 ग्राम जति चाहिँ भेली। सो त्यो सबै कुरालाई एकै ठाउँमा मिक्स गरेर आफ्नो पशुहरूलाई बाख्रा भैँसीलाई चाहिँ दिँदाखेरि उनीहरूको ग्रोथ प्लस अब दुध दिने गाई भैँसीले चाहिँ मिल्क प्रोडक्सन बढी गर्ने र ग्रोथ हुने अवस्थामा रहेका ती बच्चाहरू गाईबस्तुका बाख्राका उनीहरूको ग्रोथ चाहिँ नि प्रोपर हुने भनेर भनिएको छ। सो मैले पनि यो ट्राई गर्नको लागि यति कुरा चाहिँ रेडी गरेको छु र अब यसलाई मिलमा लगेर कुटाउन बाँकी छ। सो कुटाइसकेपछि मैले यसमा भेली, बरान, चापट मिक्स गर्छु र दिने बेलामा बाख्रा पशु गाईबस्तुलाई दिने बेलामा चाहिँ चाहिए अनुसार नुन हाल्ने र यो मिनरल पाउडरलाई पनि हाल्ने र यसलाई चाहिँ यसरी एकैचोटि यसलाई मिक्स गरेर राख्दाखेरि मिनरल भिटामिन यो पाउडरलाई चाहिँ मिक्स नगर्नु होला, किनभने यो बिग्रिन सक्छ। यसलाई चाहिँ डब्बामा मजाले कम्प्याक्ट एयरटाइट भएको डब्बामा राख्ने र दिने बेलामा चाहिँ 1 चम्मच 2 चम्मच कति हुन्छ बाख्राको वेट अनुसार चाहिँ दिँदाखेरि राम्रो हुन्छ है। ल गाइज, यही नै हो। अब बनाएर अब हेरौँ कतिको चाहिँ नि यसले चाहिँ फाइदा गर्छ पशुहरूलाई।